नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्ला केही दिनमा यदि हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्ने हो भने जस्तो हिसाबले चाहिँ उहाँ पोखराबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै निर्मल निवाससम्म जाँदाखेरि जस्तो किसिमको लावा लस्कर, जस्तो किसिमको स्वागत देखिएको अवस्था रहेको थियो, त्यसलाई विभिन्न हिसाबले चाहिँ यति बेला टीका टिप्पणीहरू भइरहेको छ। आखिर यो अवस्था सृजना कसरी भयो लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व मन्त्री त्यस्तै गरेर राष्ट्रिय एकता परिषदका केन्द्रीय संयोजक निक्ष शम्शेर राणा आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, अब यति बेला चाहिँ मानिसको मन मस्तिष्कमा थियो राज संस्था, धेरैले बिर्सी पनि सकेको अवस्था रहेको थियो। पछिल्लो समय एकाएक फागुन 6 गते उहाँबाट चाहिँ आह्वान भयो, अब मलाई साथ दिनुहोला भनेर एकदम कडा ढङ्गबाट राजनीतिक वृत्तबाट एउटा किसिमको टीका टिप्पणी पनि भए। त्यस लगत्तै अब राप्रपा लगायतका जति पनि एउटा चाहिँ राज संस्थाप्रति झुकाव राख्ने एउटा शक्ति छ, उसले कारणले भनौँ न होइन, पूर्व राजा ज्ञानेन्द्र शाह फर्किसके पश्चात एयरपोर्टबाट निर्मल निवाससम्म त्यो लाम, त्यो 4-5 घन्टा, त्यो भिड, त्यो जनताप्रति उहाँप्रतिको झुकाव, यसलाई कुन रूपमा विश्लेषण गर्ने?
यो महाराज धीराजबाट यस्तो स्टेटमेन्टहरू विगत केही वर्षदेखि पनि आइराखेको थियो।
आउँथ्यो
अब केही व्यक्तिहरू त्यसलाई सकारात्मक हिसाबबाट पनि लिन्थे, तर आजको अवस्थामा चाहिँ के भयो भने मान्छेको एउटा धैर्यता र सहनशीलताको पनि सीमा हुन्छ।
हो,
त्यो हुँदाखेरि यसलाई चाहिँ के भन्न सकिन्छ भने त्यो धैर्यता र सहनशीलताको बाँध टुट्न खोजेको एउटा प्रतिबिम्बको रूपमा चाहिँ लिन सकिन्छ। र एउटा चाहिँ के भने सधैँ एउटा मोनोटोनस एटमोस्फियरबाट केही निकास पाउँछ कि भन्ने एउटा आशावादी जमात चाहिँ तयार भएको जस्तो लाग्छ मलाई। किनभने त्यही स्वागत समारोहमा पनि सङ्गठित शक्तिहरू भनौँ न 60% सङ्गठित शक्ति थियो भने 40% जति त स्वतस्फूर्त आएका व्यक्तिहरू थियो।
यो स्वतःस्फूर्त नै थियो।
स्वतस्फूर्तै हो, किनभने त्यो सङ्गठित शक्ति भनेको ब्यानरको अन्डरमा थियो, तर त्यो बाटोभरि त्यत्रो लामो डिस्टेन्ससम्म 4 घन्टासम्म कुरेर बसेको स्थानीयहरू र कति ठाउँमा त हामीले बुझ्न आएको अनुसार त पार्टीकै मान्छेहरू पनि, विभिन्न पार्टीका मान्छेहरू पनि पार्टीसँग रुष्ट भएर अब चाहिँ राजै चाहिन्छ भन्ने हिसाबमा पनि गएको चाहिँ हामीले पाएका छौँ उदाहरणहरू।
राजै चाहिन्छ भन्ने यो चाहिँ यो यस्तो किसिमको चाहिँ भाष्य कसरी स्थापित हुन पुग्यो मुलुकमा भन्ने कुरा,
होइन, कस्तो हुन्छ भने एउटा प्रगति गरिसकेका मान्छेले त्यो स्थानमा पुगेपछि आफूले सोचेको जस्तो नपाउँदाखेरि उसले जहिले पनि पछाडि फर्किने अवस्था हुन्छ। एउटा त्यो हुनसक्छ। अर्को कुरा के भने यहाँ निष्पक्ष अभिभावकत्व चाहिँ भएन देशमा भन्ने भयो र जनताको लागि एउटा चेक एन्ड ब्यालेन्सको ऊ चाहिँ माध्यम चाहिँ भएन। त्यो हुँदाखेरि विगतका अनुभवहरूले गर्दाखेरि चाहिँ राजा भएको खण्डमा चाहिँ त्यो एउटा चेक एन्ड ब्यालेन्स हुन्छ, नेताहरूले मनपरी गर्न पाउँदैन भन्ने हिसाबले चाहिँ सोचेको हुनसक्छ मान्छे।
त्यो भित्र सत्यता छ। राजा भयो भनेदेखि चाहिँ साँच्चै नै चेक एन्ड ब्यालेन्स हुन्छ, अथवा चाहिँ त्यो मानिसको एउटा भ्रम मात्रै हो, राजा हुँदाखेरि साँच्चै नै चेक एन्ड ब्यालेन्स हुन्छ भन्नु, अथवा त्यो भित्र सत्यता छ,
राजा आउँदाखेरि चेक एन्ड ब्यालेन्स नहुने भन्ने कुरा हुँदैन, किनभने राजाहरूको अस्तित्व भने राष्ट्रसँग जोडिएको हुन्छ, राष्ट्रपतिको भनेको त्यो हुँदैन, होइन।
जोडिएको हुन्छ हो राजनीतिक दलसँग
जस्तै अहिले एउटा उदाहरणको लागि नागरिकता विधेयक वीरेन्द्र सरकारबाट त्यो त कोर्टमा पठाइबस्यो नि, होइन, आफ्नो स्वविवेकले त गरे होइन, तर हालका राष्ट्रपतिले त किर्दे काम गरे हो नि।
होइन
आज अरू कसैले गरे भए अर्काको पुरानो राष्ट्रपतिको नाम काटेर प्रक्रिया विधि नपुर्याइकन जे गरेको छ त्यो त राष्ट्रपतिबाट अहिले भएको छ नि। त्यो हुँदाखेरि राष्ट्रपति या अन्य उसबाट गर्दाखेरि चाहिँ देशको स्वाभिमान या ऊ चाहिँ कम्प्रोमाइज हुन सक्नेछ, राजाबाट चाहिँ त्यो हुन सक्दैन भन्ने एउटा ऊ छ।
सक्नेछ,
र राजा कुनै पक्षको नहुँदाखेरि न्युट्रालिटी एक्सपेक्ट गर्न सकिन्छ राजाबाट चाहिँ, जुन अरूबाट चाहिँ गर्न सकिँदैन।
सकिँदैन। त्यसो भनिरहँदाखेरि अहिले चाहिँ अब लोकतान्त्रिक गणतन्त्रमा हामी रहिरहेका छौँ। गणतन्त्रवादी शक्ति त्यस्तै गरी चाहिँ लोकतन्त्र प्रेमीहरू जति पनि छन् उनीहरूको बुझाइ, उनीहरूको भनाइ चाहिँ के रहेको छ भने विगतमा यदि राज संस्थाकै कुरा गर्ने हो भनेदेखि पनि राज संस्था एज अ पावर होइन, त्यो पावरको वरिपरि हुनेहरूले पनि त इन्जोय गरेको हो नि त। अहिले त बरु चेक एन्ड ब्यालेन्स कसरी हुन्छ भनेदेखि चाहिँ पिपलको हात हातमा मोबाइल गइसकेको छ, त्योदेखि बाहेक आएर कोही राजनीतिक भनेर राजनीतिक लबिङकै कुरा गर्ने हो भने कोही कङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही राप्रपा छ, कोही अरू राजनैतिक शक्ति भनेर छन्। उनीहरू सबैजनाले एकले अर्काको वाचडगको काम गरिरहेको छ, एकले अर्कालाई चाहिँ हेर्ने प्रयासहरू गरिरहेको छ। त्यही भएर गलत त्यति हुन पाउँदैन थियो। तर यदि राज संस्थाको कुरा गर्ने हो भनेदेखि त सर्टेन एउटा चाहिँ ह्यान्डफुल अफ पिपलको हातमा पावर थियो, त्यहाँभित्र के हुन्थ्यो कसो हुन्थ्यो पब्लिकसँग पुग्दै पुग्दैन थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था ठिक छ। किन हामी चाहिँ फेरि राज संस्था पुनर्स्थापनाको कुरा गरिरहेका छौँ, किन त्यो आवाज चाहिँ आइरहेको छ भन्ने एउटा जमात पनि छ।
होइन, त्यो मलाई जहाँसम्म लाग्छ त्यो एउटा गलत भाष्य हो। अवश्य पनि कुनै पनि शासन सत्तामा बसेका व्यक्तिहरूलाई एउटा प्रभाव, उहाँको वरिपरि एउटा प्रभावको घेरा हुन्छ। अब यहाँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन, मैले यसैमा अलिकति फरक उसबाट विश्लेषण गरौँ।
कृपया।
मैले चाहिँ सधैँ भन्ने गर्छु, 7 सालकोमा सुरु भएको लडाइँ अहिलेसम्म सकिएको छैन।
सकिएको छैन,
किनभने 7 सालको लडाइँ भने के को लागि हो त? एउटा परिवारको वरिपरि प्रभाव रह्यो होइन, पहुँच भएका मान्छेले मात्रै सुविधा पायो भन्ने थियो। हरेक क्रमगत हेर्दै जाँदाखेरि त्यसपछिका उसमा पार्टी र पार्टीका वरिपरिका मान्छेले मात्रै पाउने। आज पनि गएर सर्वसाधारणलाई हेऱ्यो भने त एउटा सीमित पार्टीका घेराको मान्छेहरूले मात्रै पाइराखेको छ नि। यहाँ केही नभए पनि 30,000 3 लाख मान्छे भनौँ न, एट the most 3 lakh मान्छेको लागि, which is 1% of पपुलेसनको 1%को लागि 99%ले सफर गर्न परिरहेको छ। त्यो हुँदाखेरि प्रभाव नभए होइन, प्रभाव अझ भनौँ न अझ डिग्रेडेड फर्म होइन त्योमा भइराखेको छ। अहिले त नियम कानुन भन्ने चिजलाई मान्यता नै, महाराज धिराजबाट त कमसेकम नियम कानुन पालना गरेर मात्रै जे गरिबसिन्थ्यो गरिबसिन्थ्यो। आज त यहाँ नियम कानुनलाई मोडेर बङ्गाएर आफ्नो स्वार्थको लागि व्याख्या गर्ने चलन भएको हुँदाखेरि यो झन् थ्रेट भयो। र अर्को यहाँले भन्नुभएको छ अरू एकले अर्कोलाई वाचडगको काम गर्ने भनेर भन्दाखेरि बरु कस्तो भने एउटाको कमजोरीलाई अर्कोले लुकाउने, अर्को कमजोरीले अर्कोलाई लुकाउने, किनभने त्यो सबै त्यो खराब गेममा यिनीहरू सब खेलाडी हुन्। एउटालाई कारवाही गर्यो भने सबै लहरो तान्दा पर जाने हुँदाखेरि यो उयो म कुट्या जस्तो गर्छु तरुवा जस्तो गर भन्ने जस्तो मात्रै होला,
पर जाने जस्तो रुवा जस्तो गर मात्रै हो, जुन चाहिँ राज संस्था हुँदाखेरि त्यस्तो अवस्था थिएन।
त्यस्तो हुँदैन त्यो।
तपाईँ आफै पनि मन्त्री बन्नुभएको चाहिँ अवस्था रहेको थियो होइन, त्यति बेलाको कार्यशैली चाहिँ कस्तो हुन्थ्यो भ्रष्टाचार न्यूनीकरणकै लागि होइन लगायतका कुराहरू के
हो हो होइन त्यो बेला हो होइन त्यो बेलामा केही कर्मचारीहरूले पनि मसँग कुरा गर्दाखेरि अब चाहिँ केही होला कि जस्तो छ भन्ने एउटा डर थियो होइन, काम सही रूपले गर्नुपर्छ, दायाँ बायाँ गर्न हुँदैन भन्ने डर थियो। तर बिचमा गएर पछि गएर महाराज धिराजले त खालि 3 वर्षमा आगी बसेको थियो होइन। त्यो पनि यहाँ भन्दाखेरि मान्छेहरूले 10 थरी कुरा गर्छ। महाराज धिराजको डाइरेक्ट रुल भनेको त 9.5 महिना जति मात्रै हो, त्यसमा पनि आधा जति टाइममा त यो आन्दोलन सान्दोलनले गरेर ऊ गर्यो। महाराज धिराजले जे गर्न खोजिबसेको थियो त्यो पार्टीहरूलाई हटा होइन, इलेक्सन गराउन खोजिरहेपछि इलेक्सनमा पार्टिसिपेट गरेर स्थानीय इलेक्सन क्लियर भइसकेपछि फेरि जेनरल इलेक्सन गराउने भनेर हुकुम भएको थियो। यदि यी प्रजातान्त्रिक शक्ति नै भए भए त त्यसलाई आफ्नो आधार मानेर अगाडि बढाए भए हुन्थ्यो नि। राजाको हरेक वक्तव्यमा देश र जनताको हित बाहेक केही पनि थिएन, यहाँहरूले रेकर्डमा हेर्नुभयो हुन्छ। र राजाले कहिले पनि होइन पार्टीहरूलाई पन्छाउन खोजिबसेको थिएन, उहाँहरूलाई सहकार्यकै लागि कुरा गरिरहेछ। यही र महाराज धिराजकै स्टेटमेन्टहरूमा पनि हेऱ्यो भने आज जुनै पनि स्टेटमेन्टलाई हेर्दाखेरि हामी मिलेर जानुपर्छ भन्ने कुरा छ। तर अर्को पक्षमा हेर्ने हो भने महाराज धिराजबाट केही वक्तव्य आउँदा साथ त्यसको नकारात्मक प्रतिक्रिया दिन खोज्छन्। भनेपछि महाराज धिराज सबैलाई समेटेर लिएर जान खोजिबसिन्छ, यिनीहरू चाहिँ सब आफू नै मात्रै मै हुँ भन्ने जस्तो एटिट्युड ऊ हुन्छ। र जुन पार्टीहरू होइन के अरे पहिला के अरे हाम्रो डिस्क्रिमिनेसन भयो होइन, प्रतिरोधात्मक प्रतिशोध भयो, प्रतिशोधात्मक व्यवस्था भयो होइन, इक्वल पार्टिसिपेसन भएन भनेर ठुल्ठुला कुरा गर्थे।
भएन। हो,
आज उनीहरूले नै आफ्नो विचारहरू बोक्नेलाई चाहिँ सही, अरूलाई चाहिँ गलत भन्ने भनेछ। भनेपछि पक्षपाती त अहिलेको व्यवस्था हो हेरेर ल्यायो भने। अब हिजोको कुरा अब यहाँ एउटा कमन प्र्याक्टिस के छ भने वाक स्वतन्त्र पाएछौँ, हामीले बोल्न पाएछौँ भने हिजो पाएको थिएन र, हिजो पनि पाएको थियो नि। ल
सम्भवतः त्यो नपाएको भएदेखि आज राज संस्था यस्तै हुन्थ्यो होला होइन, किनभनेदेखि त्यही बोल्न पाएको अभिव्यक्ति स्वतन्त्रता भएको कारणले गर्दाखेरि गणतन्त्रको आवाज उठ्यो, त्यो पनि त्यसरी पनि हेर्न सकियो।
एक्ज्याक्टली एक्ज्याक्टली त्यो हो। त्यो हुँदाखेरि आजको वाक स्वतन्त्रता भनेको चाहिँ कस्तो भने एउटा पक्षको विचार सोच्ने मान्छेहरूको लागि चाहिँ स्वतन्त्रता छ होइन, अरू उनीहरूभन्दा पृथक सोच्यो कि त्यसमा बन्देज लाइन्छ, अहिले विभिन्न नियम कानुनहरू आइराखेको छ भनेर भन्दाखेरि होइन, यो त खालि के भने एउटा भुलभुलैयामा घुमाइरह मात्रै हो जनताहरूले।
अब यो किङलाई किन पत्याउने त? किङ ज्ञानेन्द्रलाई किन पत्याउने? किनभनेदेखि उनले त त्यत्रो सबै शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर जनतालाई त पावरलेस बनाएको अवस्था रहेको थियो नि त, होइन? एक त फेरि उहाँ लेजिटिमेट हिसाबले आउनुभएको पनि थिएन। किङ वीरेन्द्रको वंशनाश भयो, किङ वीरेन्द्रको वंशनाश भइसकेपछि दिपेन्द्र पनि स्वर्गारोहण भयो, त्यसपछि आएको त हो नि। अनि त्यसपछि आइसकेपछि जनताको मन मस्तिष्कबाट त राजतन्त्र त्यति बेलामा नै अवसान भइसकेको थियो जुन दिन किङ वीरेन्द्रको चाहिँ डेथ भएको थियो। अनि उहाँलाई हामीले किन पत्याइदिनु पर्ने? ल पत्याइदिउँ रे एकछिनको लागि, तर उहाँले जस्तो किसिमको एक्टिभिटी गर्नुभयो, सबै लिएर चाहिँ कु गर्नुभयो, त्यसले नेपाली जनतालाई कहाँ पुर्यायो त? त्यो चाहिँ नहेर्ने, उहाँले के मुलुकलाई त्यो त्यसरी चाहिँ के राम्रो गर्न खोज्नु भएको हो र भन्ने किसिमको एउटा लभिङ विचार पनि छ। त्यो भित्रको सत्यता त छ नि त, फेरि सरसर्ती हेरी ल्याउने हो भने।
होइन, त्यो अब कुनै पनि चिजको दुईटा एउटा सिक्काको दुईटा पाटो हुन्छ होइन, एकपट्टिबाट मात्रै हेरेर हुँदैन, दुवैपट्टिबाट हेर्न मिल्छ।
हो।
एउटा भ्रम के छ भने महाराज धिराजलाई होइन लिजिटिमेट किङको रूपमा लिने गरिँदैन। तर एउटा यहाँहरूलाई क्लियर गरौँ कि 2007 सालदेखि 2058 सालसम्म यो देशमा दुईटा राजा थियो होइन, किनभने 2007 सालमै हाल महाराज धिराजलाई राज्यारोहण गरिसके बसेको थियो होइन, पछि त्रिभुवन सरकार आएर फेरि राजा भइबस्यो, तर उहाँलाई त गद्दीबाट त हटाएको थिएन नि अफिसियली त। जस्तै पहिला पनि यस्तो भएको छ नि, सुरेन्द्र वीर विक्रमलाई राजा बनाएपछि राजेन्द्र वीर विक्रम फेरि बुवा चाहिँ आएर राजा बन्न खोज्दाखेरि त बन्न पाएको त थिएन नि, नायबीको रूपमा काम गरेको थियो। पछि गएर अझ भनौँ न उहाँलाई त हाउस अरेस्टमा पनि जस्तो पनि राखिएको थियो। भन्दाखेरि एकचोटि जो मान्छे राजा भइसक्छ त्यो मान्छे हुँदा हुँदै अर्को राजा त आउन सक्दैन। त्यो हुँदाखेरि यदि हेर्ने नै हो भने साँच्चीकै टेक्निकली हेर्ने हो भने हाल महाराज धिराज 7 सालदेखि अहिलेसम्मको राजा भने नै उहाँ हो। उहाँमाथि ओभरल्याप भएर उहाँको जिजु बुवा बुवा दाई सबैजना आएको हो होइन, तर लिगली त उहाँलाई थ्रोनमा राखिसकेपछि उहाँलाई डिथ्रोन त गरिएको थिएन नि होइन। त्यो हुँदाखेरि त्यो पनि एउटा ऊ भयो। र जहाँसम्म भनौँ न अब सबै अधिकार आफूले ल्या भन्ने कुरा आउँछ, महाराज धिराजको आफ्नो इच्छाले गरिबस्यो होइन, त्यो तत्कालीन प्रधानमन्त्री देउबाले नै संसदको विघटन गरेर ऊ गरेको हो होइन। त्यसपछि पनि देउबालाई चान्स बक्स्यो, लोकेन्द्र बहादुरलाई चान्स बक्स्यो, सूर्यबहादुरलाई चान्स बक्स्यो होइन। सबैजनाले गर्न नसकेपछि लास्टमा गएर संविधानकै 127 को बाधा अड्काउ फुकाउको आधारमा गएर महाराज धिराजले एउटा केयरटेकरको रूपमा गरिबसेको हो र त्यो डिरेल भएको डेमोक्रेसी, डिरेल त डेमोक्रेटिक पार्टीले नै गरेको हो नि, त्यसलाई फेरि ट्र्याकमा ल्याउँ भन्ने हो गरिबस्यो। अब त्यो होइन भन्ने हो भने इलेक्सन किन अनाउन्स गर्ने त, पार्टीहरूलाई किन सहभागिता गराउने त? भनेपछि यहाँ एउटा चिज बुझ्न पर्ने के छ भने पार्टी भने गलत होइन कि पार्टी चलाउने मान्छे गलत भयो। त्यो हुँदाखेरि गलत मान्छेलाई कारवाही गर्ने या गलत मान्छेलाई पछाडि पार्दाखेरि पार्टीलाई पछाडि पारे भन्नु चाहिँ बुझ्नु नै गलत हो जस्तो लाग्छ होइन। अब व्यक्तिलाई होइन, त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अब कति कुराहरू आउँछ, जस्तै भनौँ न त्यो बेलामा राज्यको के अरे राजाको खर्च बढायो भन्ने जस्तो कुरा आउँछ होइन।
व्यक्तिलाई होइन, व्यक्तिलाई हो, तुरुन्तै उनी राजा हुने बित्तिकै बजेट चाहिँ तपाईँको आकाश जमिन चाहिँ फरक गर्ने हिसाबले चाहिँ अरबौँको खेल भयो।
हो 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 हो
त्यसपछि आएर चाहिँ तपाईँको उहाँ किङ हुने बित्तिकै शाहजादा पारसलाई चाहिँ युवराज धिराज तत्काल घोषणा गरियो। यस्तो अवस्था किन सृजना गरियो त? उहाँको यदि चाहिँ स्वार्थ छैन भनेदेखि भन्ने तर्क पनि हुन्छ।
होइन, कस्तो हुन्छ भने तपाईँको जस्तै भनौँ न त्यो तत्कालीन अवस्थामा महाराज धिराज स्वयंले गरिबस्यो होइन, शेरबहादुर देउबाले बढाइदिएको होइन प्रधानमन्त्री हुँदाखेरि बजेट होइन, त्यो बजेट पनि 10% मात्रै बढेको।
तलब त्यो बजेट
तर के हुन्थ्यो भने त्यो बेलामा दरबारमा दुई शीर्षकमा बजेट आउँथ्यो। एउटा चाहिँ भत्ताको रूपमा जुन व्यक्तिगत खर्चको रूपमा एउटा अमाउन्ट आउँथ्यो भने अर्को चाहिँ व्यवस्थापकीय बन्दोबस्तीको खर्च आउँथ्यो जुन ठुलो खर्च हुन्थ्यो। देउबाले त्यो बढाउनु हुँदाखेरि चाहिँ के गरिदियो भने त्यो दुइटै फन्डलाई गाभेर एउटै देखाइदिँदाखेरि जनमानसमा चाहिँ एउटा भ्रम फैल्यो कि ए महाराज धिराजबाट यसरी गर्ने बढ्ता पैसा लिइबस्यो भन्ने जस्तो होइन। तर यथार्थमा हेर्ने भने त्यो 10% मात्रै इन्क्रिमेन्ट भएको थियो। दुई शीर्षकमा आएको पैसालाई एकै शीर्षकमा गाभिदियो। व्यक्तिगत खर्च एकदम न्यून थियो, तर व्यवस्थापकीय खर्च चाहिँ त्यो बेला त्यत्रो मेन्टेनेन्स कर्मचारी सबै हुँदाखेरि त त्यो खर्चहरू त बढ्ता थियो नि। अब त्यसलाई पनि गाभ्दाखेरि बाहिर जनमानसमा चाहिँ एउटा भ्रम के भयो भने महाराज धिराजले यसरी बढ्ता लिइबस्यो भन्ने कुरा आयो। र जहाँसम्म पारस शाहलाई युवराज धिराज घोषणा गर्ने कुरा छ, जस्तै अघि हामीले कुरा गरे जस्तै त्रिभुवन शाहले छोरा नातिलाई लिएर इन्डिया सारी भइसकेपछि थ्रोन त खाली राख्न भएन नि। त्यो हुँदाखेरि ज्ञानेन्द्र सरकारलाई ल्याएर राज्याभिषेक गराएर राजा बनाइयो भने जस्तै राजा भएपछि राजाको इमिडिएट सक्सेसर चाहिन्छ र हाम्रो कानुन अनुसार राजाको छोरा नै युवराज धिराज हुने भन्ने थियो।
गरिएको थियो,
पछि यिनीहरूले भनौँ न यो संसद पुनर्स्थापना गराइदिइसकेपछि होइन, त्यो मात्रै हो एउटा गलत कदम जुन राजाले अब असंवैधानिक कदम गरिबसेको, जुन अधिकार थिएन त्यो मरिसकेको संसदलाई जिउँदो बनाइदिइबस्यो, त्यो चाहिँ गलत थियो होइन। त्यो हुँदाखेरि अरू चिज भनेको त राजाले संवैधानिक अधिकारै चलाएर गरिबसेको थियो र नीति नियम अनुसारै गरिबसेको थियो। त्यो हुँदाखेरि पारस शाहलाई युवराज धिराज घोषणा गर्नु भने पनि त्यो बेलाको नीतिसम्मत कुरा नै थियो, जुन पछि गएर चाहिँ छोरा मात्रै होइन छोरीलाई पनि गर्न पाउने भनेर यिनीहरूले भनौँ न 63 पछि चाहिँ त्यो जिउँदो भएको पार्लियामेन्टले चाहिँ गरेको थियो।
बनाए। भन्नाले सबभन्दा असंवैधानिक भनेको चाहिँ त्यति बेला संसद विघटन गरिसकेपछि फेरि त्यसलाई पुनर्स्थापित गर्नु नै एउटा चाहिँ असंवैधानिक कदम थियो।
हो, एउटा रमाइलो कन्टेक्स्ट भनौँ न यहाँ, मलाई के लाग्छ भने अहिलेको तत्कालीन अवस्थामा तिनवटा व्यक्तिले भस्मासुर जन्माएको छ कि। एउटा महाराज धिराजले संसद जन्माइदिएपछि त्यही संसदले महाराज धिराजलाई खायो होइन। दोस्रो गिरिजाले राजालाई छोडेर उनीहरूको आफ्नो सिद्धान्तलाई छोडेर गणतन्त्र लगिदियो, उसको महत्त्वाकांक्षै त्यसले खाइदियो। तेस्रो भने केपी ओलीलाई हाम्रो चोलेन्द्र शमशेरले केपी ओलीलाई विधिवत रूपमा प्रधानमन्त्री घोषणा गरिदियो, आखिर केपी ओलीले नै चोलेन्द्र शमशेरलाई खाइदियो भनेपछि यस्ता भस्मासुर चाहिँ जन्मिया छ जस्तो लाग्छ मलाई।
अब यो उहाँप्रति वितृष्णा चाहिँ किन जागियो खास भन्ने हो भनेदेखि ज्ञानेन्द्र शाहप्रति अथवा चाहिँ राज संस्थाप्रति, राज संस्थाको गल्ती कहाँनिर रह्यो जसको कारणले गर्दाखेरि चाहिँ एउटा बिचमा आम पब्लिकको चाहिँ एउटा किसिमको निराशा हुने प्रति जागृत भयो?
होइन, कस्तो छ भने म एकदम फ्रेङ्क मान्छे हो। जहिले पनि राजा र जनताको बिचमा एउटा पर्खाल बनाउन खोजिएको थियो होइन, त्यसले गर्दाखेरि कति भ्रमहरू थियो होइन, भ्रमको खेती गर्नेहरूलाई फाइदा थियो। जस्तै अहिले गएर नारायणीलाई गएर म्युजियम बनाएपछि अब त जनताले थाहा भयो नि राजा सुनको बेडमा त सुकाला हुने रहन्छ होइन, त्यहाँ हिरा मोती जडेको ऊ त रहन्छ, सिम्पल ऊ रहेछ भन्ने। तर बाहिरको मान्छेले त के भने यिनीहरू त त्यो फेरिटेल दुनियाँका मान्छेहरू, ए राजा भने त यस्तो हुन्छ उस्तो हुन्छ, यो मोज मस्ती गर्छ भनेर भन्ने जस्तो थियो नि। त्यो भ्रम छर्नेहरूको एउटा ऊ भयो र त्यसलाई चिर्न नदिने चाहिँ एउटा दरबारको बिचमा एउटा घेरा बसिराखेको थियो, जुन मलाई जहाँसम्म लाग्छ आज महाराज धिराज जुन यो जनतासँग आफै सायरी भइराखेको छ त्यसले चाहिँ बिस्तारै त्यो तोड्ने उ गरेर राजाहरूको एउटा सिम्प्लिसिटी र जनतापट्टिको एउटा सदाशयता चाहिँ प्रस्तुत भएको जस्तो मलाई लाग्छ।
त्यही त, कहाँबाट चाहिँ एकदम फेरी टेलमा तपाईँले भने जस्तै गरेर चाहिँ राजा अथवा राजपरिवार भनेको त सुनको खाटमा सुत्छन्, सुनकै खान्छन्, सुनकै थालमा खान्छन् लगायतका कुराहरू चाहिँ चर्चा चल्थ्यो।
हो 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 हो
त्यति मात्रै होइन कि यहाँ त कस्तो पनि किसिमको चाहिँ एउटा चर्चा चल्यो भनेदेखि राजाको सम्पत्ति त यहाँ मात्रै छैन है, विदेशी ब्याङ्कहरूमा धरी छ भन्ने किसिमका धरी चर्चा चले।
हो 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 होइन, कस्तो छ भने होइन,
यसलाई कसरी हेर्ने? साँच्चै नै हुन्छ? अब तपाईँ त दरबारसँग निकट पनि हुनुहुन्छ होइन, फ्यामिली मेम्बर पनि हुनुहुन्छ।
अहिले होइन, एउटा ऊ गर्दाखेरि तपाईँहरूले स्विस ब्याङ्कको स्ट्याटिस्टिक्स हेर्नुभयो भने 1996 मात्रै नेपालीहरूले स्विस ब्याङ्कमा पछि मात्रै नेपालीहरूले पैसा राखेको छ। त्यो भने बहुदल आइसकेपछिको अवस्थामा, त्योभन्दा अगाडि नेपालीको पैसा देखिँदैन। स्विस ब्याङ्ककै स्ट्याटिस्टिक्सबाट देखिन्छ त्यो कुरा। कतिवटा मिडियाहरूमा त्यो बाहिर निक्लेको पनि छ, त्यसको दस्तावेजहरू पनि निक्लेको छ। भनेपछि बहुदल आएपछि मात्रै व्यक्तिहरूको उसबाट राखेको छ। जुन भ्रम फैलाइरहेको थियो यसरी पैसा लग्यो उसरी पैसा लग्यो भनेर भन्ने छ होइन। It's clear नि, अहिलेको इन्फर्मेसन टेक्नोलोजीको उसमा सबै चिज त ऊ कम्बोडियाको त खोतलेर हेर्न सक्छ भने आज यिनीहरूको यति प्रतिशोध राख्ने व्यक्तिहरूले के त्यो बेलामा यदि राजाहरूको केही भए भए त ऊ गर्दैन थियो। र त्यो अर्को कुरा पनि के पुष्टि हुन्छ भने महाराज धीराजले यदि त्यो गरिबक्से भए सत्ता छोडिसकेपछि गएर विदेशमा गएर मौजसँग राज हुन सकेपछि हुन्थ्यो नि, किन यहाँ आएर ऊ गर्न पर्यो होइन, राज हुन पर्यो, यहीँ नै राज हुने भन्ने भयो।
त्यही त, त्यही त।
अहिले पनि हेऱ्यो भने कहाँ चाहिँ देखिन्छ त त्यो हिसाबले प्रपर्टी होइन, छ भने त देखाउन परेन, बरु नेताहरूको चाहिँ देखिन्छ, कुराहरू आइराखेको छ। र मलाई अचम्म लाग्छ कि स्विस ब्याङ्कमा यति पैसा छ भनेर भन्दाखेरि पनि कोही कसैले त्यसको बारेमा कुरा उठाउँदैन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। नेक्स्ट सर, हामी ब्रेकपछि आउँछौँ।
Thank you.
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निक्ष शम्शेर राणा। पुनः स्वागत छ निक्ष सर यहाँलाई। निक्ष सर, अब यो राजतन्त्रात्मक मुलुक, गणतन्त्रात्मक मुलुक भनेर हामीले चाहिँ यसरी बहस गरिरहेका छौँ। अब अहिले हामी गणतन्त्रमा छौँ, संविधानकै कुरा गर्ने हो भने पनि अब अहिले जुन पूर्व राजाबाट जस्तो किसिमको स्टेटमेन्ट आयो त्यसलाई लिएर विभिन्न किसिमका चर्चाहरू पनि भए। प्रधानमन्त्री स्वयंले पनि राजा जस्तो मान्छेले के बोलेको थियो, राजा जस्तो मान्छेले त्यस्तो भन्ने हो, उहाँले त संविधानको रक्षा गर्नुपर्छ भन्नु पो पर्छ त, म आउँछु मलाई साथ दियो, के भन्नुभयो? उहाँले चाहिँ आउने हो भनेदेखि त पोलिटिक्स गरौँ, प्रधानमन्त्री बनाऊ, खुला welcome छ भनिदिनु भयो। यतातिर गृहमन्त्रीबाट त्यस्तै किसिमको अभिव्यक्ति आएको छ, उतातिर प्रतिपक्षी दलका नेता प्रचण्डबाट त्यस्तै किसिमको चाहिँ अभिव्यक्ति आएको छ। सरसर्ती हेर्ने हो भने त अहिले त हामी एउटा अर्को ट्र्याकबाट मुलुक अगाडि बढेको छ नि त। भनेपछि किन चाहिँ यो गैर संवैधानिक अभिव्यक्ति चाहिँ स्वयं संविधानका रक्षक होइन, अहिले पनि एज अ अब त्यति बेलाको राष्ट्र प्रमुखको रूपमा हेर्ने हो भनेदेखि पनि संविधानको रक्षकबाट त्यस्तो कुरा किन आउँछ भन्ने कुरा के?
होइन, कस्तो छ भने आज उहाँहरूले भन्नुहुन्छ वाक स्वतन्त्रता छ भनेर भन्छ कि महाराज धीराजले चाहिँ आफ्नो भावना व्यक्त गर्न नपाएपछि नि एकछिन रेट्रोस्पेक्टमा गएर हेर्ने हो भने यी नेताहरूले एकअर्कालाई जति कुरा भनेको छन् नि र जुन निम्न लेभलमा गएर भनेको, तुच्छ लेभलमा गएर भनेको छ नि, त्यसलाई हेर्ने हो भने त महाराज धीराजको स्टेटमेन्ट भनेको त त्यो त केही न केही जस्तो हो होइन। महाराज धीराजले कसैको विरुद्धमा त केही गरिबसेको छैन नि, देश बनाउनलाई साथ दिउँ भनेर उहाँहरूको स्टेटमेन्ट भने त सधैँ कोही न कोहीको विरुद्ध हुन्छ होइन।
छैन, छैन।
त्यो हुँदाखेरि अब उहाँहरूलाई के लागेको छ भने महाराज धीराजको जुन पपुल्यारिटी छ र उहाँहरूको अनपपुल्यारिटी भनौँ न, आज प्रधानमन्त्री एउटा कुनै चाडपर्वमा जाँदाखेरि प्रधानमन्त्री होइन त्यहाँ हुटिङ हुन्छ, विरोध गरिन्छ होइन, खेलकुदको कार्यक्रममा जाँदाखेरि हुन्छ, उहाँको आफ्नै नाममा भएको कार्यक्रममा जाँदाखेरि विरोध हुन्छ र उहाँका हुडलम्सहरूले त्यहाँ गएर कुट्ने पिट्ने काम गर्छ, जुन टोटली गलत हो होइन।
विरोधका खेलमा जाँदा।
ती सब हुँदा भइराख्दाखेरि चाहिँ उहाँहरू पानीमाथि ओभानो। महाराज धीराजले त त्यस्तो त भएको छैन नि, सबैले सहर्ष स्वागत गरिराखेको छ र महाराज धीराजको स्टेटमेन्टमा पनि कसैको विरोधमा त केही कुरा गरिबसेको छैन, देशको हितको लागि देश बन्न पर्यो भनेर भने र हुकुम भएको थियो। यिनीहरूले जुन भन्छ नि आएर राजनीति गर्नु भनेर, पहिला सुरु त राजनीति भन्ने चिजै बुझ्नुपर्छ। उहाँहरूको बुझाइअनुसार चाहिँ राजनीति भनेको नीतिहरूको राजा भन्छ, त्यो गलत डेफिनेसन हो कि। राजनीति भनेको नीति अनुरूप राज्य सञ्चालन गर्ने प्रक्रिया हो। यदि राजनीतिकै कुरा गर्ने हो भने हो, हामीले चाहेको भने महाराज धीराज त्यो राजनीति गरिबसिन पर्छ कि नीतिअनुसार राज्य चल्ने व्यवस्था हुन पर्यो। आज कानुनी राज्यको अवधारणालाई त कता फ्याँकिराखेको छन्, यहाँ जसको शक्ति उसको भक्ति भइराखेको छ। पहुँचवाला र पैसा भए मान्छेको लागि सबै चिज छ यो देशमा होइन, त्यो नभएको मान्छे पछाडि परिराखेको छ भनेर भनेपछि त्यो हिसाबले अगाडि बढ्न पर्छ देश, अनि देशमा साँच्चीकै प्रजातन्त्र हुन्छ। र अर्को हिसाबले भन्दाखेरि सायद उहाँहरूले प्रजातन्त्र लोकतन्त्र ल्याए भनेर भन्नुभयो, हिजो ल्याएको चिज चाहिँ उहाँहरूको स्वार्थको लागि थियो। अब चाहिँ नागरिकहरू प्रजातान्त्रिक या लोकतान्त्रिक नागरिक बनेका छन् जसले आफ्नो भावनालाई पोख्न पाएको छन् होइन, कसै नेताको भनाइ अनुसार चल्न पर्ने अवस्था छैन। त्यो चाहिँ सायद सकारात्मकै होला नि प्रजातन्त्र र लोकतन्त्रको लागि।
अब यही अहिले पछिल्लो किङको चाहिँ जस्तो किसिमले उहाँको काठमाडौँमा स्वागत भयो, यही कुरालाई नै हेर्ने हो भनेदेखि त्यहाँ दुई तिनवटा रोचक दृश्य भनौँ अथवा चाहिँ यसलाई चाहिँ अलिकति एक्जाजरेट गर्न सकेको लागेको विषय हो कि के हो भनेर पनि अलिकति बुझ्न मन लाग्यो मलाई। एउटा भनेको योगी आदित्यनाथको तस्बिर सँगसँगै देखिएको चाहिँ अवस्था रह्यो होइन।
यो के हो त खास? अब इन्डियाकै साथ सहयोग, अब उनको चाहिँ पटक पटकको योगी आदित्यनाथसँगको चाहिँ एउटा किसिमको चाहिँ भेटघाटहरू भइरहने होइन, अब योगी आदित्यनाथ नरेन्द्र मोदीको पनि दाहिने हातको रूपमा चाहिँ हेर्ने, यी यावत कुराहरूलाई हेर्ने हो भनेदेखि कतै फेरि कसैको इसारामा पो हो कि क्या हो त मुलुकमा चाहिँ कन्फ्रन्टेसन ल्याउनको लागि भन्ने पनि प्रश्न लाग्छ। अनि अर्को भनेको अहिले 40,000 मान्छे आएर चाहिँ हौसिएको छ, यतातिर चाहिँ गणतन्त्रवादीहरू सबै चाहिँ उर्ल्यो भने 40,000 50,000 बाहेकका गणतन्त्रवादीहरू उर्ल्यो भनेदेखि मुलुक फेरि कन्फ्रन्टेसनमा जाँदैन, फेरि झगडामा जाँदैन, त्यो भयो भने के हुन्छ भन्ने एउटा बहस पनि सृजना भएको छ। मैले यो दुईटा प्रश्न हजुर सामु राखेँ।
होइन, कस्तो छ भने हुन त एउटा गलत संज्ञा होला, चोरले अरूलाई पनि चोर देख्छ भने जस्तो होइन। 46 सालमा हेर्नुहोस् इन्डियाकै नेता आएर यहाँ शासन चेन्ज गर्यो होइन, 62 63मा हेर्नुहोस् त्यही नै आएको छ होइन। त्यो हुँदाखेरि उही चोरको खुट्टा तान भन्दाखेरि झस्किया जस्तै यिनीहरूलाई लाग्यो कि योगी आदित्यनाथको यहाँ ऊ देखिँदा साथ योगी आदित्यनाथ अवश्य पनि पोलिटिसियन हो होइन, तर अर्को हिसाबले हुँदाखेरि उहाँ गोरखनाथ मठको मठाधीश पनि हो र हामी गोरखनाथबाट कोही कृपाबाट आएको देश हो र हामीलाई एउटा शिखर देशको रूपमा मान्छ र आज पनि यहाँ हाम्रो गोर्खाबाट गएको खिचडी लगेर त्यहाँ पूजा गर्ने चलन छ भनेपछि हाम्रो एउटा सामीप्यता छ।
मठाधीश पनि हो, पुजारी।
र उहाँ एक त अब भन्दाखेरि कतिले भन्छ नि उहाँ त नेपाली मूलकै मान्छे हो नि, हेरेर ल्यायो भने त विष्ट हो नि, हेरेर ल्याउँदाखेरि त योगी आदित्यनाथ होइन, उहाँको नाम त अजय विष्ट हो नि। विष्ट भन्ने चिज हाम्रो धेरै जस्तो ऊ बेलामा नेपाल एकीकरणको टाइममा पुगेको सैनिकहरू हुनसक्छ। त्यो हुँदाखेरि त्यो एउटा सामीप्यता पनि हो, त्यसलाई पनि बुझ्नुपर्छ। र अर्को कुरा भने एउटा व्यक्तिगत रूपमा कोही व्यक्तिले उसले यदि योगीलाई मान्छ भने होइन, भोलि गएर के शिवजीको फोटो लिएर गयो भने महादेवले साथ दिएको भनेर भन्न मिल्छ या अरू कुनै भन्न मिल्छ। र कसले कुरा गरिरहेछ? जो कार्ल मार्क्स र लेनिनको र उसको के अरे माओसेतुङको फोटो बोलाई मानेर हिँडिराखेका छन्, त्यो भनेपछि के जर्मनीले हामीलाई सपोर्ट गरे, रसियाले उनीहरूलाई सपोर्ट गरे या चाइनाले सपोर्ट गरे भन्न मिल्छ? त्यसमाथि पनि अर्को कुरा प्रश्न के छ भने जस्तै इन्डियाका रिटायर्ड होइन इन्टेलिजेन्सको मान्छेहरू, कूटनीतिज्ञहरूले निकालेका किताबहरूमा पनि राज संस्थालाई हटाउनको उहाँहरूको भूमिका के के थियो, यी पार्टीहरू या यी पोलिटिसियनलाई कसरी सेल्टर दिएर र फाइनेन्स गरेर राखेको छ भन्ने त त्यो त प्रश्न छ नि होइन। त्यो हुँदाखेरि उहाँहरूलाई गरे होला होइन, यो त एउटा आस्थाको आधारमा कुनैले एउटा धार्मिक गुरुको ऊ राख्दाखेरि कोइन्सिडेन्टली उहाँ एउटा पोलिटिकल ऊ पनि हुनुभयो होइन। तर यहाँ त छन् नि आदित्यनाथलाई मान्ने पनि ऊ छ, टाइम टाइममा आइराख्नुहुन्छ, किनभने गोरखनाथसँगको रिलेसनले पनि त्यो हुँदाखेरि र यो एउटा धर्म र राज संस्थाको हिन्दू अधिराज्यको कुरा गर्ने मान्छेले धर्मलाई छोडेर हिँड्ला भन्ने पनि सोच्नु हुँदैन नि होइन। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ हिजो जे जति इन्डियाबाट भएको छ नि त्यो चाहिँ इन्डियाको लागि काउन्टर प्रोडक्टिभ हो होइन। बरु अब चाहिँ इन्डियाले सोच्नु पर्ने छ कि कसरी त्यसलाई पोजिटिभ लिएर जाने भनेर, किनभने एउटा चिज प्रष्ट रहोस् कि के भने नेपालीबाट इन्डियालाई केही पनि नराम्रो हुँदैन, तर नेपालको भूमि प्रयोग गरेर चाहिँ इन्डियालाई फ्युचरमा नराम्रो हुनसक्छ। त्यो हुँदाखेरि इन्डियाले उनीहरूको कूटनीतिक नियोग, नेपाल डेस्क, उनीहरूको भनौँ न इन्टेलिजेन्स ब्युरोहरू सबैजना बसेर चाहिँ नेपालको बारेमा एउटा नयाँ सोच निकाल्नुपर्छ, नेपाललाई कसरी स्थिर बनाउने भन्नेपट्टि जानुपर्छ जस्तो मलाई लाग्छ।
किङलाई अगाडि देखाएर, किङको फेसलाई अगाडि देखाएर मुलुकमा फेरि एकपटक कन्फ्रन्टेसन झगडा निम्ति आउन खोजियो।
ओ सरी, मैले त्यो कभरअप गर्न सोचेँ। अब कन्फ्रन्टेसन के हो भने हेर्नुहोस्, जस्तै यो महाराजधिराजको सवारीमा ठुलो युथको एउटा उभार आएको थियो होइन, भएको छ।
त्यही त, त्यो एउटा फेरि छुट्टै है, त्यही त।
त्यो हुँदाखेरि उहाँहरूले के गरे त भन्दाखेरि उहाँहरू समय सापेक्षिक रूपबाट चलेको, हिजो यी सपनाका व्यापारीले बेचे सपना अब गलत हो भन्ने बुझिसकेका जमात भयो त्यो होइन। त्यसरी नै मेरो चाहिँ आग्रह भने के भने हाम्रो पक्ष या राजाको पक्षबाट कसैले कन्फ्रन्टेसनको उसमा गएको छैन। हुन त यिनीहरूले च्यालेन्ज गरिराख्छन्, सब गरिराख्छन्। एउटा यसो सोचौँ न त यहाँलाई क्लियर स्ट्याटिस्टिकल हिसाबमा हेर्दाखेरि यिनीहरू जतिले भन्छ नि यिनीहरूको यति सदस्य छ भने विधिवत लिखित रूपमा यिनीहरूको सदस्य कति छ त भन्दाखेरि सबै पार्टीको जोड्दाखेरि 30 लाख मान्छे पनि छैन। त्यो भने कति हो त? 10% अफ the population हो होइन। त्यो 10% पनि त्यो एक्जाजरेटेड ऊ हो, जसले 8 लाख भन्छ त्यसको 8 लाख सदस्य पनि छैन होइन। भनेपछि त्यो एक्ज्याचुरेटेड अमाउन्टलाई नै लिने हो भने पनि ल यिनीहरूसँग 30 लाखै मान्छे छ भने पनि त्यो कति हो त पपुलेसनको आधारमा 10% होइन, 90% चाहिँ उनीहरूको जब 90% अर्को खेमामा छ भने कन्फ्रन्टेसनमै गयो भने चाहिँ के हुन्छ त्यो सोच्नुपर्छ होइन। त्यसमाथि अर्को कुरा भने के भने मेरो त आग्रह हो होइन, पार्टी गलत हुँदैन, किनभने कुनै पनि पार्टीको सिद्धान्त त कोही पनि गलत छैन होइन, सबैले देश र जनताको हितै सोध्छ होइन।
सोध्छ,
यहाँ त के भने भेहिकल रङ होइन के, ड्राइभर गलत भइराखेको छ, मोटर त राम्रो छ, ड्राइभर गलत भइरहेछ। त्यो हुँदाखेरि प्रतिकार गर्नुभन्दा आफ्नो नेताहरूलाई सुधारेर या तिनीहरूलाई एउटा रटना एउटा कुहिएको आलुले अरू आलु पनि कुहिन्छ भने यदि यिनीहरूले लड्ने नै हो भने आफ्ना पार्टीभित्र लड्न पर्यो होइन, आफ्ना पार्टीभित्रका कुहिया आलुहरूलाई निकाल्न सक्न पर्यो, अनि त्यसपछि पार्टी बन्यो भने चाहिँ केही फरक पर्दैन। अब कन्फ्रन्टेसनकै हिसाबमा जाने हो भने एउटा चिज चाहिँ के एभिडेन्ट छ भने अब यो देशले चेन्ज खोजेको छ। हाम्रो ऊ भने चाहिँ के भने राजाको अभिभावकत्वमा एउटा चेन्ज आएको खण्डमा चाहिँ त्यसले एउटा स्थायित्व पाउन सक्छ। भोलि कसैको अभिभावकविहीन या लिडरसिप विहीनको एउटा आन्दोलन भयो र एउटा न्युट्रल रिभोल्ट भयो भने चाहिँ होइन त्यो स्थितिबाट देशलाई माथि उठ्नको लागि चाहिँ होइन धेरै गाह्रो हुन्छ।
गाह्रो पर्छ। त्यही त
त्यो हुँदाखेरि यदि देशको लागि साँच्चीकै हित चाहने हो होइन, देशको उन्नति प्रगति चाहने मास हो भने चाहिँ अब सोचेर गर्नुपर्छ। पार्टीलाई हटाउन पर्छ भनेर महाराज धीराजले पनि हुकुम भएको छैन। तर मेरो चाहिँ आग्रह भने के भने ती पार्टीका जुन जुझ्न खोजेका मान्छेहरू छन् होइन, कहिले पनि अर्को पक्षलाई अन्डर एस्टिमेट गर्न हुँदैन होइन। र यदि जुझ्ने नै हो भने तपाईँहरूको बिग्रेका नेताहरूसँग जुझ्नुहोस् जसले तपाईँलाई बेचेको सपनाहरू र सिद्धान्तहरू अनुसार चल्दैन, ती मान्छेलाई बुझ्न पर्यो। मेरो उहाँहरूलाई आग्रह पनि छ कि उहाँहरूले जुन सैद्धान्तिक शिक्षा दिएको छ, कथनी र करनी त्यही भइराखेको छ, आज नेताहरूले त्यही गरिराखेका छन् त भनेर भन्दाखेरि एउटा भनौँ एउटा पार्टीले अर्को पार्टीलाई सपोर्ट गर्ने, अर्कोले अर्कोलाई गर्ने, जनताले जसलाई जनमत दिएको छ त्यसलाई रुल नगर्ने, नेतालाई जे मन लाग्छ त्यही गर्ने, नेताको मनपरीसँग वाक्क भएको हो, पार्टीसँग वाक्क भएको होइन। त्यो हुँदाखेरि यदि पोलिटिकल पार्टीले आफ्नो हित चिताउने हो भने त्यहाँका सक्षम मान्छेहरूले हो भने माथिको नेतृत्वलाई सुधार्न जरुरी छ, होइन भने चाहिँ कन्फ्रन्टेसन हुन सक्ने चाहिँ सम्भावना देखिन्छ।
भन्नाले मोनार्की भित्रै पनि दललाई चाहिँ बोयकट गर्ने भन्ने चाहिँ होइन।
होइन, महाराज धीराजको डिफ्रेन्ट टाइमको स्टेटमेन्टलाई आयो भने सबै मिलेर गरौँ भन्ने छ।
हो,
राजा त्यतिको लागि चाहियो हो कि राजा सबैको साझा। जस्तै एक ठाउँमा भनिन्छ नि माओवादीलाई राजाहरूले बचाएर राख्यो भनेर भने, त्यो गिरिजाले आर्मी चलाउन पर्मिसन माग्दाखेरि महाराज धीराजबाट पर्मिसन नदिँदाखेरि आफ्नो मान्छेलाई मार्न हुँदैन भन्ने राजाको भने, जस्तै एउटा कोही मान्छेको छोराछोरी छ भने एउटा खराब छ भने त्यसलाई त मार्न खोज्दैन नि बाबुआमाले, ऊ त सुध्रोस् भन्ने नै चाहन्छ नि। त्यो हुँदाखेरि एउटा अभिभावकको नजर भने सबैजना मिलेर बसोस्, चाहे हरेक औँला त फरक फरक हुन्छ भने सबै मान्छे फरक फरक हिसाबको हुन्छन्, सबैलाई मिलाएर मुठी बनाएर बस्नुपर्छ भन्ने हो। त्यो पोजिटिभ थटलाई यिनीहरूले अपभ्रंशित बनाएर आफ्नो स्वार्थमा लान खोजिरहेछ, किनभने यिनीहरूले आफ्नो निहित स्वार्थ र आफ्नो भनौँ न व्यक्तिगत ऊ बाहेक अरू केहीको मतलबै राखेको छैन।
यो चाहिँ यो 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 आफ्नो जनतालाई मारेर हुन्छ भन्ने जुन तपाईँले चाहिँ भने त्यसमा पनि अर्को एउटा विचार चाहिँ के आइरहेको छ भनेदेखि 19 देखि जुन जनआन्दोलन भयो नि त, त्यति बेला पनि त आन्दोलनलाई दबाउने प्रयास त भयो नि त, दबाउने प्रयास भएको थिए, त्यत्रोजना चाहिँ शहीद भएको थिए, उहाँहरूको चाहिँ रगतको चाहिँ काउन्ट नहुने त भन्ने पनि छन्। यसलाई कसरी हेर्ने? त्यो पनि त फेरि एउटा हार्ट्स रियालिटी त हो, राज संस्थासँग यदि जोडेर हेर्ने हो भने।
होइन, त्यो त कस्तो छ भने कुनै पनि आन्दोलनमा क्षति हुन्छ होइन, तर क्षतिको रेसियो हेर्न पर्यो कि होइन।
रेसियो
तपाईँले संसारभरि हेर्नुहोस्, एउटा सत्ता चेन्जको लागि त्यति मान्छेले आफ्नो बलिदान दिएर सत्ता चेन्ज भएको भने चाहिँ बिरलै देखिन्छ। हिजोको अवस्थामा हेर्ने हो भने महाराज धीराजसँग सबै शक्ति थियो होइन, भनौँ न जनशक्ति पनि थियो, सेना पनि थियो, ऊ थियो।
थियो, सबै थियो।
चाहेको भए त हजारौँ मान्छेलाई मारेर ऊ गर्न सक्थ्यो नि होइन। ऊ विभिन्न देशमा भइरहेको छैन, हामीले त उदाहरणै देख्यौँ नि, इराकमा सद्दाम हुसेन हुँदाखेरि 500 मान्छे मर्थ्यो भने पछि महिनाको 500 मान्छे मर्ने त ऊ आयो होइन।
तर अब पुग्यो भनेर उनले खुसी खुसी दरबार छोडिदिए, गद्दी त्याग गरिदिए।
हो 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 हो, त्यही त, मेरा मान्छे मर्न हुँदैन भन्ने ऊ त्यो हिसाबले गरेर छोडिदियो। र आज हेर्नुहोस् न, आज यिनीहरूले यत्रो नचाहिने गरिरहेछ, कोही के काण्डमा फस्या छ, कोही के काण्डमा फस्या छ। महाराजले त आफ्नो वर्षौँदेखिको आएको, पुस्तौँदेखि आएको शिरपेच र सिंहासन जिम्मा लाएर आफू छोडिदिई बस्यो, पावर छोडिदिई बस्यो। यिनीहरूले एउटा कुर्सी छोड्न सकिराखेको छैन, कुर्सीको लागि पार्टी फुटिराखेको छ, नीतिलाई पेलिराखेको छ, आफ्नो मनपरीको लागि जे संविधानलाई व्यवस्था गरेर बसिराखेको छ। भनेपछि स्वार्थ कसमा देखिन्छ त होइन? एउटा अधिनायकवादी शक्ति भनेको त आजका पार्टीका नेताहरू देखिन्छ नि त्यो हिसाबले होइन।
अझै पनि राजा फर्काउने ठाउँ छ।
अफकोर्स छ नि, हाम्रो राज संस्था भने जनचाहना अनुसार चल्ने संस्था हो होइन। त्यो हुँदाखेरि यदि जनताले चाहेको खण्डमा चाहिँ होइन राजा फर्किन सक्ने चाहिँ प्रचुर सम्भावना चाहिँ छ। र
राजा फर्क्यो भने सबै चिज ठिक हुन्छ,
होइन, कस्तो छ भने हेर्नुहोस्, यो एउटा एकदम गहन प्रश्न हो कि राजा फर्किँदा साथ सबै ठिक हुन्छ भन्ने होइन। राजा फर्केपछि कमसेकम एउटा न्युट्रल अभिभावक चाहिँ हुन्छ जसले सबैको कुरा बुझ्न सक्छ र कसैको पक्ष लिन नपर्ने वातावरण हुन्छ। त्यो भएपछि राइट म्यान राइट प्लेस, सही मान्छेको चयन गर्न पर्यो। अघि यहाँले नै व्यक्त भए जस्तो हिजो गल्ती भयो होला, महाराजले पनि व्यक्ति चयन गर्दाखेरि या टिम वरिपरिका मान्छेहरूले गलत गरे होला होइन। एउटा नयाँ टिमले अब त मिसन ओरिएन्टेड हिसाबले जानुपर्छ, किनभने हामीसँग त्यो अब अवसर छैन कि यो बारम्बार चेन्ज गरिराख्ने।
ढिला गर्ने।
अबको चेन्जले देशमा एउटा यस्तो स्थायित्व लिनुपर्छ, किनभने अबको संसारको इमर्जिङ पावर भने एसिया हो र एसियाको दुईटा सबभन्दा ठुलो पावर भनेको चाइना र इन्डिया हो। त्यसको बिचमा बसेको हामी शक्ति हो। त्यो हुँदाखेरि हामी यदि बलियो भएर हामी सक्षम भएर गयौँ भने चाहिँ होइन हाम्रो देशले पछाडि फर्किन नपर्ने अवस्था चाहिँ हुन्छ।
हजुर हस्, धेरै धेरै धन्यवाद नेक्स्ट सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।